हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी निकट प्रेस सेन्टरको अधिवेशन सुरु। चितवनमा आजदेखि स्मार्ट लाइसेन्स नवीकरण सुरु। नेकपा एमालेको महाधिवेशन सकिने बित्तिकै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवनमा शिलान्यास र उद्घाटनमा व्यस्त। चितवनलाई यातायात सेवाको हब बनाउने दाबी। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, गठबन्धन सरकार ढल्ने संकेत। एमाले महाधिवेशन सकिने बित्तिकै किन पुगे प्रचण्ड चितवन? आखिर सरकारले किन बोलायो संसद? एमसीसी देखि महाअभियोग लगाउने सम्मको एजेन्डा, न्यायालय विवाद के होला अब? यस्तो छ पुरा तयारी। 5 सातापछि सर्वोच्चमा उत्साहजनक सुनाई। केपी शर्मा ओलीले विदेशीको अगाडि आत्मसमर्पण गरेर संविधान कुल्चने चेष्टा गरे, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। राप्रपाको महाधिवेशन, कमल थापा र रेखा थापा बीच किन चल्यो जुहारी? र एमसीसी पास गर्न प्रधानमन्त्री देउवाले यति ठुलो घोषणा गरेपछि गठबन्धन सरकारमा हलचल। प्रचण्ड भन्छन् कुनै पनि हालतमा पास हुन दिन्न, तर देउवा भन्छन् कुनै पनि शक्तिले रोक्न सक्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन काठमाडौँको भिरकुटी मण्डपमा जारी रहेको छ। नयाँ नेतृत्वको लागि आज मतदान हुँदैछ। यसै क्रममा अध्यक्षमा उठेका कमल थापा र महामन्त्रीमा उम्मेदवारी दिएकी रेखा थापा मतदान गर्न महाधिवेशन स्थल पुगेका छन्। यद्यपि थापाले साँझ मात्र मतदान गर्ने बताएका छन्। उनीहरूले प्रतिनिधिहरूले उनीहरूबाट फोटो खिचाइरहेका छन्। राप्रपामा 4380 जनाले उम्मेदवारीलाई भोट हाल्दैछन्। राप्रपा अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेन भिड्ने भएका छन् भने 7 सहमहामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता सहित 25% निर्वाचित अध्यक्षले मनोनित गर्ने व्यवस्था रहेको छ। त्यसैगरी 4 उपाध्यक्षका लागि महिला कोटामा रोशन कार्की र लीलादेवी श्रेष्ठको उम्मेदवारी परेको छ। पुरुषतर्फ जगत प्रसाद गौचन, विक्रम पाण्डे, रामचन्द्र राई, बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान, दिलबहादुर राजभण्डारी र दुर्गा श्रेष्ठको उम्मेदवारी परेको छ। एक महिला सहित 3 महामन्त्रीका लागि रेखा थापा, कुन्ती शाही, धवल शमशेर राणा, श्याम तिमिल्सिना, भुवन पाठक र भास्कर भद्राको उम्मेदवारी परेको छ। दर्शकबिन त्यसैगरी यता भने भर्खरै नेकपा एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। चितवनको सौराहामा यही मङ्सिर 10 देखि 14 गतेसम्म भएको महाधिवेशनले भारी मतका साथ पुनः केपी शर्मा ओलीलाई नै एमालेको अध्यक्ष चुनेको छ। वडा तहदेखि नै सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशनमा पनि सर्वसम्मतको व्यापक प्रयास गरेको थियो, तर भीम रावल, घनश्याम भूषालहरूको अडानले ओली पछि हट्दै नयाँ नेतृत्व चयनका लागि निर्वाचन नै गर्न बाध्य भएका थिए। यसलाई धेरैले एमाले भित्र ओलीको अधीनतावादको संज्ञा दिएका छन्। नेकपा एमाले भित्र लोकतन्त्र अन्त्य भएको भनेर टिक्का टिप्पणी समेत भइरहेको छ। एमालेका अधिवेशन महाधिवेशनका बेला नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले पनि त्यो अधिवेशन होइन ओलिवेशन हो भनेर भाषण गरेका थिए। यसैबीच नेपाली काङ्ग्रेसका अधिवेशनहरूमा भने ठाउँ ठाउँमा झडप र गोली नै समेत चलेका खबर पनि सञ्चार माध्यममा आइरहेका छन्। यसैलाई इङ्गित गर्दै नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य गोकुल कुमार बास्कोटाले पनि नेता थापा विरुद्ध जवाफ फर्काएका छन्। अर्थात् थापाको नाम नलिए पनि उनले काङ्ग्रेसको अधिवेशनलाई गोलीवेशन भनेर कटाक्ष गरेका हुन्। यस क्रममा उनले माओवादी केन्द्रको पनि कडा आलोचना गरेका छन्। फुटको पीडा, नेकपाको निरन्तरताको संशय र लोकतान्त्रिक अभ्यासको प्रश्नलाई असाधारण निरन्तरता, लोकतन्त्रको सरल अभ्यास र अभूतपूर्व उत्साहसहितको एकतामा रूपान्तरण गर्दै नेकपा एमाले महाधिवेशन सकिएको छ। पूर्व मन्त्री समेत रहेका बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, राप्रपाको जारी छ र काङ्ग्रेसले गोलीवेशन सहित गर्दैछ। प्रचण्ड दङ्गफङ्गा।
दरभङ्गा प्लेनम गर्दैछन्, झेली काम खारेज होस्। त्यसैगरी यता भने गठबन्धन सरकारले संघीय संसदको नवौं अधिवेशन अन्त्य गरेको 45 दिनपछि दशौं राष्ट्रिय अधिवेशनको बैठक बोलाएपछि विभिन्न राजनीतिक दलले आशंकाको नजरले हेर्न थालेका छन्। खास गरी सरकारले एमसीसी परियोजनालाई संसदमा प्रवेश गराउन खोजेको एमाले र माओवादी केन्द्रले आशंका गरेका छन्। यसका साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदले महाअभियोग लगाउन सक्ने चर्चा चलेको छ। मङ्सिर 16 गते बसेको मन्त्रीपरिषदको बैठकले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही मङ्सिर 28 गते दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको बैठक डाकेकी छिन्। अघिल्ला वर्षहरूमा पुसको दोस्रो सातातिर मात्रै संसदको हिउँदे अधिवेशन बोलाउने चलन थियो। नेपाली काङ्ग्रेसको महाधिवेशनको अन्तिम मिति मङ्सिर 27 गते रहेको र त्यसको भोलिपल्टै संसद बैठक बोलाउनु अर्थपूर्ण रूपमा रहेको एमाले संसदीय दलका नेता प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। त्यसैगरी माओवादी केन्द्रले पनि सरकारले छिट्टै संसद बैठक बोलाउनुलाई शङ्काको दृष्टिकोणले हेरिरहेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले गत मङ्सिर 1 गते नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु र प्रधानमन्त्री शेरबहादुर देउवाबीच एमसीसी पास गर्ने छलफल भएको र 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गते अमेरिकामा एमसीसी बारे छलफल हुने कार्यक्रम रहेकाले सोही दिन पारेर संसद बैठक बोलाइएको हो कि भन्ने आशंका देखिएको बताएका छन्। यसबारे सत्ता सञ्चालक गठबन्धन दलबीच कुनै छलफल नभएको गुरुङको भनाइ छ। उनले भने सरकार सञ्चालनको विधि अनुसार सबैभन्दा पहिला यसबारे सत्ता गठबन्धन दलको बैठकमा छलफल हुनुपर्छ। सरकार एक्लैले गर्न पाउने विषय त होइन। अहिलेसम्म यसबारे छलफलका लागि 5 दलको बैठक बसेको छैन। यसबारे अहिलेसम्म कुनै औपचारिक निर्णय नै नभएको उनको भनाइ छ। 5 दलको बैठक बस्ने बेला एजेन्डाको रूपमा आयो भने त्यही बेलामा छलफल हुने भयो। अहिलेसम्म एजेन्डाको बारेमा प्रधानमन्त्रीले केही नभनेको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिक्रान्ति शक्तिहरूले अझै पनि प्राप्त उपलब्धिहरूलाई उल्टाउने प्रयास गरिरहेको बताउँदै अहिले नै रिल्याक्स गर्ने बेला नभएको बताएका छन्। चितवनमा आयोजित प्रेस सेन्टर नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले भने खतरा अझै टलिसकेको छैन। हामीले ब्याटल एक पटक त जित्यौं, तर गठबन्धनलाई कमजोर बनाउन खोजिरहेका छन्। प्रेस मार्फत भ्रम छर्न खोजिरहेका छन्। हामी रिल्याक्स गर्ने ठाउँमा आइपुगेका छैनौँ। तपाईहरू पनि रिल्याक्स नगर्नुहोला, कलम तिखो राख्नुहोला। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको घटनातर्फ इङ्गित गर्दै त्यति बेला नै प्रतिगमनतिर जाने षड्यन्त्र भएको दावी गरेका छन्। सबै राजनीतिक नेतृत्व सडकमा जानुपर्ने परिस्थिति भयो। तपाईहरूले पनि जनमत निर्माण गर्न मद्दत गर्नुभयो। यसका लागि राजनीतिक नेतृत्वको तर्फबाट म धन्यवाद दिन चाहन्छु, प्रचण्डले भनेका छन्। विश्वभर पराजित शक्तिले पुनर्स्थापित हुनका लागि षड्यन्त्र गर्ने पाइएको बताउँदै अध्यक्ष प्रचण्डले नेपालमा पनि निरङ्कुश राजतन्त्र अन्त्य भएपछि यो कुरा देखिएको जिकिर गरेका छन्। उनले प्राप्त उपलब्धिहरूलाई प्रतिक्रियावादी र प्रतिक्रान्तिहरूको हमलाबाट बचाउन प्रेस सुदृढ हुन आवश्यक रहेको औलाएका छन्। दिग्भ्रमितहरूलाई जनचेतना दिने अनिवार्य शर्त हो। क्रान्ति र प्रतिक्रान्ति रोक्ने आफ्नो हिस्साको जिम्मेवारीलाई राम्रोसँग निभाउनुहोला। उनले भने हिजो जनयुद्धमा हतियारसँगै कलम पनि हिँड्थ्यो, तर युद्धमा सेना र बन्दुक नै निर्णायक हुन्थ्यो। शान्तिमा आएपछि अबको लडाईँ विचारको क्षेत्रमा हो। अबको पहिलो मोर्चा भनेको कलम हो। फरक प्रसङ्गमा नेकपा एमालेको महाधिवेशनप्रति इङ्गित गर्दै त्यहाँ विचित्रको ध्रुवीकरण देखिएको पनि उल्लेख गरेका छन्। त्यहाँ एउटा मण्डलीले र सामन्ती प्रवृत्ति देखियो भने त्यसलाई प्रतिरोध गर्ने प्रवृत्ति पनि देखियो, उनको भनाइरहेको छ।